हेलो नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। कताबाट जाने?
यतैबाट जाउँ, तलबाट।
यता तलबाट। आशा गर्दछौँ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हामी दुईजना पनि
एकदम सन्चै छौँ, ठिक छौँ भनौँ न।
आज चाहिँ हामी लाग्यो खेततिर के के गर्न भनेर चाहिँ तपाईँहरूले भिडियो हेर्नुपर्ने हुन्छ है, अनि थाहा पाउनुहुन्छ। हामी चाहिँ यहाँ जेठानी देउरानी आज त बोल्नुभन्दा नि काम धेरै गर्नुपर्छ, किनभने काम धेरै छ नि त, त्यही भएर।
आज त काम धेरै छ।
ल हामी चाहिँ हिँड्दैछौँ। पुरा अनुहार पनि देख्नुहुन्छ कि ह्याट लाएर
डोको र बाल्टिन बोकेर।
यता यतै यस्तो आज त पुरा के अरे चिन्नु पनि हुन्छ कि हामीलाई हजुरहरूले। देखिनु त भएको छ नि, ड्रेसअपले त चिन्नु नहोला, बोलीबाट चाहिँ चिन्नुहुन्छ। आशा गर्दछौँ हजुरहरू सन्चै हुनुहुन्छ होला। गर्मीमा राम्रोसँग बस्नुहोस्। हामी त यी गर्मी भए पनि खेत जानै पर्यो, काम गर्नै पर्यो कि कसो।
एकदम
Don't feel shy. मान्छे भनेको हेर्छन्, पुलु पुलु बस्छन्, उनीहरूको कामै हो। हामी पनि जाँदैछौँ खेततिर।
यति
यस्तो घाम छ नि हेर्नु,
यहाँनिर साग कति राम्रो थियो है, खानु भनेको त्यत्तिकै।
त्यत्तिकै भयो। भरे टाइम मिल्यो भने मेबी टिपेर लगाउनु पनि सक्छौँ।
आज त टाइम मिल्दैन होला।
कता यता होइन। अनि हजुरहरूकोतिर गर्मी कतिको छ, कुन कुन ठाउँदेखि भ्लग हेर्नुहुन्छ? हामीलाई माया गरिदिनु भएको छ देउरानी जेठानी अनि हाम्रो परिवारलाई। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि भ्लग चाहिँ स्किप नगरी हेरिदिनु होला। अनि नयाँ कसैले हेर्दै हुनुहुन्छ भने छिट्टो छिटो सब्सक्राइब गरेर बेल आइकन बजाउन नबिर्सिनु होला। भिडियो हालेपछि नोटिफिकेसन त आउनु पर्यो नि त। त्यही भएर हामी चाहिँ आज बाटोदेखि नै स्टार्ट गरेको, खाजा पनि खाएको छैन, सिधै काम पहिला अनि त्यसपछि खाजा खाने भनेर आज जेठानी देउरानीको खाजा पनि खेततिरै।
फेरि खाँदा पनि मिठो खालके छ फेरि।
खाजा देखेर चाहिँ पुक्लुकै नढल्नु होला। हिँड्दा हिँड्दै स्या स्या भइसक्यो।
हामीले चाहिँ त्यस्तै मनपर्ने भएर हामीले त्यस्तै ल्याएको।
हामीलाई त्यस्तै मनपर्छ जेठानी देउरानीलाई, के गर्नु, त्यही भएर त्यस्तै लिएर आएको। हाम्रो भ्लग हेरेर माया गरिदिनु होला। ल अब चाहिँ खेत पुगेर भेट्नेछौँ।
बन्द गरौँ।
चाहिँ फाइनल्ली खेत आइपुगिसकिसक्यौँ। अब के के गर्ने भनेर चाहिँ तपाईँहरूलाई देखाउने नै छौँ। आज त हामी स्ट्यान्डसहित आएको छौँ। टक्क मोबाइल राख्ने हो अनि काम गरेर हजुरहरूलाई देखाउने, हेर्दै गर्नुहोला।
ए के गरेर गर्छौ?
मान्छेभन्दा ठुलो डोको, म चाहिँ मान्छेभन्दा सानो बाल्टी। यस्तो यस्तै छ जिन्दगी। ल पुरा घुम्नु आएको कुइरेनीवाला फिल आएर, अनुहार नपरेको भए पनि ह्याटले गर्दा चाहिँ साथीहरू।
ए आलु त उहाँ माथिसम्म रहेछ खन्न त।
ल अफ गरिदिँदा हुन्छ। अब एकछिनमा भेट्नेछौँ। हाम्रो चाहिँ काम सुरु भयो।
टपर टपर टिप्ने कि तपाईँ? खन्ने टिप्ने जस्तो खन्ने जस्तो त
अलिअलि त कष्टकै काम गरिदिउँ न जिउलाई एक्सर्साइज। हाम्रो काम चाहिँ सुरु, हामी चाहिँ यहाँ छौँ।
सुरु भइसक्यो।
अलिक ठुलो स्वरले बोल्नु है, सुनिँदैन।
मेरो स्वरै सुनिँदैन है प्राय।
त्यही भएर त अलिक कसरी बोल्ने बानी गर्नु भने नानीलाई कराए जस्तै नानी बाबुलाई।
फेरि के म चाहिँ
धेरै टाढा भयो कि
भिडियो मोबाइल भनेको नि
मोबाइल। मैले गरेको त सबै काटिन्छ मात्रै कि क्या हो। अलि नजिकै राख्दै कुरा गर्दै गर्नु पर्थ्यो है। लिएर आउनुहुन्छ
कता राख्ने नजिकै?
खबर के छ? मलाई चिन्नुहुन्छ चिन्नुहुन्न, इन्ट्रोडक्सन दिनु। मैले मात्रै दिएकोले फेरि नपुग्ला,
मलाई त सबैले चिन्नुहुन्छ होला अहिले त, प्रायः जसो भिडियोमा म नै हुन्छु नि त।
हेर्दै बोल्दै गर्नु। कति राम्रो दिएको।
अनुहार त्यो घाम छेक्नुलाई ह्याट ल्याएको अरे, आया अरे देखेको चाहिँ छ, के अरे छोपेको चाहिँ छैन। हाँसो उठेर आयो मलाई त।
यस्तै छ है गाउँघरको जिन्दगी। काम नगरे हुँदैन, काम गर्नु फेरि नसक्ने परियो।
गाह्रो छ। सबजनाले हेर्दैछन् यतातिर।
हेरिराख्नु। भिडियो पनि अलिअलि हल्लिएको ओरेको आउला, माइन्ड नगरी हेरिदिनु होला है।
एक ढोक्रा त कुन जमानामा खनिसक्नु हौ।
पुग्दैन।
धेरै के अरे हाम्रो चाहिँ यो आलीको साइड साइडमा नि यसरी आलु
नयाँ कुरा भन्नु नि, कस्तो खनेको मैले त यी।
खन्ने गर्छ।
हाम्रो चाहिँ यसरी तोरी लाउनुहुन्छ, अनि तोरीको मुनि मुनि चाहिँ आलु नै हुन्छ होइन। हो, यसरी नै गर्नुपर्छ। के भयो हौ, कस्तो एङ्गलै मिलेन त स्ट्यान्डको त। हाल्ने जस्तो पनि काटेर खाँदा हुन्छ कि।
लिएको चाहिँ छ होस्, खै कतिको छ ए देखिरह।
अनि हेर्नु यहाँ त घाम चर्किन्छ कस्तो बेसरी।
अनि
गोरो मान्छे पनि यहाँ आएपछि त पुरा कालो हुन्छ।
काली हुन्छ।
यहाँको घामै त्यस्तै छ। अनि
यताको घाम त्यस्तै छ, काम पनि त्यस्तै छ, त्यही भएर सबैजना कालो कालो काली हुन्छ। के भन्नु,
सुन्नुभयो नि तपाईँहरूले। म यहाँ काम सिक्दैछु,
जिन्दगीको गोरेटोमा कामहरू पनि गर्नुपर्छ अरे कि।
गोरेटोमा गर्नुपर्छ भनेर काम गर्न सुरु गरेको। हेर्नु
यो चाहिँ करले गरेको होइन, रहरले गरेको।
मोरल चाहिँ हामीले चाहिँ रहरले नै गरेको भन्नु पर्यो। अनि हजुरहरूको हालखबर के छ? हाम्रो त दुईजनाको यस्तै छ। के भन्छु भन्दै हुन्थ्यो त,
यसरी आलु यसरी काटिन्छ है हतार गर्दाखेरि के गर्नु।
सिक्ने क्रम जारी छ नि त हाम्रो। अरू जस्तो ए यहीँ जन्मेर यहीँ हुर्केर पर्फेक्ट भएको होइन क्यारे। त्यही भएर साथीहरू यस्तै छ हाम्रो पारा। धेरै लामो हुन्छ
आज काम भोलि घुमघाम।
घुमघाम। आज एडभान्समै सबैजना संसारको जुनसुकै कुनामा बसेको आमाहरू, जतिजनाको पनि आमाहरू हुनुहुन्छ नि, आमाहरू त आमाहरू नै हो नि त, चाहे आफ्नो होस् चाहे अरूको होस्। त्यही भएर भोलि के अरे आमा खुवाउने औँसीको पर्सि, अहिले चाहिँ एडभान्समै भोलि हाल्छौँ नि त यो भिडियो।
पर्सि पर्सि
त्यही भएर सबै आमाहरूलाई आमा के कुसे औँसी के भन्छ, आमा खुवाउने औँसीको के भन्नु, आमा खुवाउने औँसी शुभकामना
आमा खाने औँसीको शुभकामना सबैजना।
सबैजना आमाहरूलाई आमा खुवाउने औँसीको धेरै धेरै शुभकामना। यो स्ट्यान्ड मिलाउँदै जिन्दगी जाने रहेछ, के गर्नु, काम चाहिँ कहिले गर्नु कहिले गर्नु। साथीहरू पनि छक्क नपर्नु है, यो दुईजना कामभन्दा बेसी बोल्छन् भनेर के गर्नु, नबोली त फेरि कामै छैन।
बोल्छन्
एक कु त भराएर हालिसक्यौँ। हेर्नु यहाँ पाँच खालको मान्छे त्यसै मोटाउने त्यसै राम्रो हुने हो त। ए आधी आधी किलोको आलु खाएपछि अनि मान्छे पनि 80-90 केजीको हुँदैन। अनि देखाउनु चाहिँ फेरि 50 केजीको मान्छे देखाएको चाहिँ उहाँ त अब स्लिम ट्रिम हो। अरू चाहिँ
जति खाए नि नमोटाउने, म चाहिँ सुत्केरी पनि नमोटाउने हुन्छ फेरि।
सुत्केरीमा त मोटाउनु भएको थियो, एकदम राम्री हुनुभएको थियो, गाला पुटुक पुटुक। त्यति बेला भ्लग बनाउँथिनँ के गर्नु, मतलब थियो युट्युब च्यानल चाहिँ थियो, बाबुको मात्र हालिदिन्थेँ क्या म। अनि तर मलाई उयो युट्युबर बन्ने सपना चाहिँ पहिलादेखि नै थियो, एकदम मन पर्थ्यो। तर मान्छेले मोबाइल तेर्साउँदा के भन्ला भन्ने पिर लाग्थ्यो कि। अनि अहिले त म लगभग कति धेरै त होइन, 25% चाहिँ पचिसक्यो मलाई। हेरिरहेको छन्, आफू बोल्दै हिँड्यो लाग्दैन। आलु यति खने, मैले चाहिँ यता, उहाँले यता, यहाँ बिचमा ग्याप छ। गर्मी कतिको भइरहेछ त म्यामजी?
एकदम गर्मी हो, झन् पोल्ने खालको कपडा छ,
कुन्ताको पातुलो झन् बोसै पग्लिने भयो धेरै, त्यो पेपर ज्याकेट लगाएर के।
त्यही पनि लगाउनु पर्यो नलगाए सुख छैन।
आए आफैलाई गर्मी हुन्छ हेर्नु, काम पनि गर्नै पर्यो, खाएर हल्लिएर मात्र पनि हुँदैन साथीहरू। यस्तै है मान्छेले ओहो के छ त काम, पैसा आइहाल्छ, बुढोहरू विदेशमा भन्ने मात्र हो सबैको आफ्नो।
विदेशमा छन्, खनखन्ती पठाइदिन्छन्, पैसा कतातिर लुकाएर राख्छन् भन्नुहुन्छ।
सबैजनाले त्यसै भन्नुहुन्छ घरमा आउने जतिले आफ्नो इष्टमित्र।
त्यही भएर
यो कस्तो छ
त्यो त नहाल्नु
इष्टमित्र साथीभाइ सबैले आफ्नो दुःख आफूसँगै छ।
भन्नु भएको छैन
यस्तै यस्तै छ,
है।
गर्मी त्यस्तै छ। अहिले चाहिँ सबजना काम गरेर खाजा खाने समय, हामी चाहिँ यहाँ काम गर्दैछौँ। पहिला काम त्यसपछि माम भनेर।
त्यसपछि खाजा खाजा देखेर तर्सिनु यति भ्याउँछ
के तर्सिनु झन् यो गर्मीमा त्यस्तै रुच्छ जसलाई पनि। अझै हेर्नु त यत्रो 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 त्यहाँसम्म बाँकी छ आलु खन्नु। गर्नु भन्यो तर काम गर्न यति गाह्रो हुन्छ के। अनुहार हेर्नु न अनुहार, वे गाह्रो भएर बसेको म त।
अब
जिन्दगीमा काम नगरेको मान्छेले काम गरी खान त साह्रै गाह्रो रहेछ।
गाह्रो हुन्छ नि, के गर्नु,
सोचे जस्तो र देखे जस्तो सजिलो त अर्काले पकाएर दिएको भात खान पनि गाह्रै हुन्छ हौ। मुस मुखमा लग्नु पऱ्यो, मुछ्नु पऱ्यो। जिन्दगी धेरै गाह्रो छ, केही पनि छैन,
सजिलो केही नै छैन।
इँटै खन्दै हुन्छ।
अब
यसरी काम गर्नुपर्छ हेर केटीहरू, बिहे नभएको केटीहरू भनेको अरू त सबैजना फ्यामिलीवालै हुनुहुन्छ हौ मेरोमा त प्रायः। यसरी काम गर्नुपर्छ। पाँच खाल राम्रो सबै थोक पाउनु चाहिँ पाउँछ, तर उ त्यो भित्र पनि छ आलु, मेहनत पनि गर्नुपर्छ। ए यत्रो रहेछ, काम छैन। यसरी काम गर्नुपर्छ साथीहरू। छोराले भने जस्तो साथीहरू हो। मेरो बस्ने स्टाइल हेर्नु न फेरि कस्तो भइरह त माया काम गरेर
काम गरेर ठिकै कस्तो भन्नु,
मजा आइरह।
रमाइलो भइरह। किनकि
मन मिल्ने साथी भएपछि त रमाइलो हुन्छ।
सानो खै एकचोटि सानो कोदालोले खनु, कुटोले, कुटो कोदालो भन्नु आउँदैन हाम्रो उतातिर अर्कै बोलिन्छ।
चिनाइदिनु चिनाइदिनु यता कुनलाई, यसलाई सानोलाई कुटो, ए हानिदिनु होला हौ ठुलोलाई कोदालो कोदालो।
सानोलाई कुटो, यसलाई चाहिँ कोदालो भन्छ है।
यसरी खन्नुपर्छ यहाँ हेर्नु ल
साथी हो, साथीहरू हो भन्छ।
साथी हो बाबुले। आलु नै छैन रहेछ हौ त्यति धेरै।
एक ढोक्रा आलु हुन्छ भन्नुभयो थियो, के के एक ढोक्रा हुन्छ, आधी पनि नहुने रहेछ।
सबै खन्दा त हुन्छ होला हौ, सबै खन्दा त हुन्छ होला हौ।
ला काटिसक्यो के हुन्छ कि
छ है आलु।
आलु
ल काम गर्दा गर्दा घाम पनि डुब्नु लागिसक्यो, अझै सकिएको छैन। यहाँबाट त्यहाँ अझै त्यत्रो बाँकी नै छ। एक डोको घाँस काट्नु बाँकी नै छ। कति कति आलु नै खनिसकेको छैन, घाँस त कहिले कहिले। खुट्टा तेर्सारे बस्नुभयो, तपाईँ त धेरै पर हुनुभयो त।
म
गर्मीले यता पनि चिलाउँछ, जिउ पनि चिलाउँछ।
बाल्टिनमा बसेको यहाँ लु निकाल्ने एउटा।
लु वाउ, लु यस्तो पिरो।
ल चियर्स। यस्तो नुनिलो पिरो खाएन भने त कस्तो के अरे फ्रेसै नहुने खेत आउँदा है।
हामी चाहिँ गर्मीमा खन्दा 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 गरेर घाँसहरू काटेर बसेको बेला अमिलो कागती साँधेर यस्तो पिरो कुरा ल्याइदिने मान्छे हुनु कस्तो हुन्थ्यो साथीहरू भन्नु त।
कहिले खाइसक्नु त्यो त। कस्तो छ त्यसमा मसला,
एउटा होइन, दुईवटा होइन, चारवटा प्याकेट छ नि।
मुडै फ्रेस बनाइदिन्छ हौ।
अर्कै दुनियाँमा पुगे जस्तो।
बोल्नु न क्यामेरा। अच्छा
खाएको बेला धेरै बोल्नु हुँदैन क्या।
मुखबाङ कस्तै गर्छु मजाले।
मेरो छोराले बाबुले कति मजाले खान्छ, नानीले चाहिँ अलिक त्यति खान सक्दैन, बाबुले त हामीले भन्दा बेसी खाइन्छ।
पिरो खानै सक्दैन हो।
हेर्दा चाहिँ मान्छे यत्रो छ।
खान्छ।
हाम्रो नेपालीको बानी हात नचाटेसम्म चित्तै बुझ्दैन। ओठ हेर्नु कति राम्रो भयो, रातो खाजा
खाजा देखेर चाहिँ नटर्चिनु फेरि भनेर मैले कतिचोटि भनिसकेँ,
भन्नुपर्छ बेला बेलामा।
3-4 चोटि भनिसकेँ, 3 चोटि यो सुद्धा। तर यही अर्ग्यानिक खाजा।
अर्ग्यानिक होइन यो, खेतमा बसेर खाँदा मात्र अर्ग्यानिक, किनेर खाँदा त पुरै जङ्क फुड, अनहेल्दी। आउनुहोस् है हजुरहरू पनि खाना खेतको डिलमा बसेर
यस्तो मिठो
यही मात्र खाइरहनु मन लाग्छ हौ। भिडियो त लामो हुन्छ होला, खाएको, घाँस काटेको, आलु खनेको देखाउँदा देखाउँदै अलिअलि बोल्दा बोल्दै हेर्नु, त्यही पनि माया गरिदिनु होला है।
आलु खनेको यसरी खानु।
मिठो हुन्छ। हामी चाहिँ आलु खन्नुपर्छ भनेर खाजै नखाएको।
आलु धेरै होला भनेर।
मजा आयो।
सुर्र हावा चल्दै खायो खानु।
अनि साइडमा चिसो एउटा डिउ हुनु। खोइ हौ साथीहरू, कहिले युट्युबमा प्रगति गर्नु, कहिले एडसेन्स पिन ल्याउनु, चाँडो चाँडो भिडियो हेरिदिनु न, अलि मजाले सब्सक्राइबर गरिदिनु, अलि कन्जुसी नगरी भिडियो हेरेर उ गरिदिनु। देखाइदिनु देखाइदिनु पिरो थम्बनेल खिचौँ न एउटा,
यस्तो पिरो खाएको
कसरी पो खिचौँ हेर्नु यहाँ कति पिरो छ हेर्नु ल।
बेसी मसला रहेछ यसमा त झन्। टुप्लुक्क ड्याडी आइपुग्नु रे।
वनभोज खानु लाग्छ है क्या दुईजना मिलेर भन्नुहुन्छ ल।
ड्याडी चाहिँ होइन, वरिपरिको मान्छेहरू चाहिँ आउने बेला भयो। काम गरेर यस्तो अमिलो पिरो खानु चाहिँ साह्रै मिठो हुने हौ। अझ साइडमा डिउ कोक हुनु पर्थ्यो, यतै आएको हो र।
उता जान्छ होला, त्यो त आयो नि केही हुन्न।
हामी आफ्नै दुनियाँमा।
गाउँको मान्छेहरू रहेछ होइन।
तपाईँ कस्तो टाउको काट्यो लिएर आउनु,
बाल्टिङ सार्दा सार्दा पनि
ठाउँ पुगेन भन्नु।
उति आएर पानी खाऊँ।
पक्रिनु पक्रिनु, पिरो खाएर छटपटी हुने हो कि राति।
धेरै नै ल्याइसक्यौँ आज हामीले।
4 प्याकेट गइसक्यो। सबजना काम गरेर घर जाने बेला हुनलाई अब हाम्रो पनि हुन्छ एकछिनमा। एक डोको घाँस त डल्लै काट्नु बाँकी छ। पानी चाहिँ एक जम्बुले पनि नपुग्ने रहेछ। खानु न पिरो खोलेर,
अझै दुईवटा बाँकी छ।
भर्खर त दुईवटा खोल्यो।
कस्तो
हामी खाँदैछौँ, हजुरहरू पनि इन्जोय गर्नु ल। दुईजना साक्रासुक गर्दै। यो हामीले खाएको देखेर त हाम्रो युट्युब फ्यामिलीहरूलाई पनि खानु मन लाग्छ होला हौ, यस्तो पिरो।
यस्तो पिरो खग्यो, क्यामेराले फोकसै गरेन अलिक।
लास्ट पिरो खाऊँ।
यो खानै तपाईँ, म त खाँदिनँ, धेरै पिरो। टुप्पातिर त्यता
मुकबाङ बनाउनु पो रहर लाग्यो हौ मलाई त यसको त, दुईजना बसेर
सिँगानी बग्न थालिसक्यो पिरोले।
पोख्दै खाने हो नि। एकछिन हुन्छ हौ फेरि यो पिरो, खान छोडेपछि फेरि हराइहाल्छ।
पेट पोल्ने होला स्योर भोलि, भोलि होइन बेलुकादेखि त।
भोलि दही खाने हो, पेट पोल्दैन। भोलि झन् स्पेसल भिडियो आउँछ, भ्लग आउँछ, हेर्नु है। आजको हेरेर माया गरिदिनु भयो भने खतरा खतरा भिडियो लिएर आउँछौँ।
यहाँ अझै मकै गुड्सकिरहेको छु हाम्रो।
यहाँ त मलाई यस्तो पिरो दिएर मार्न लाग्नु भइसक्यो
म चाहिँ यस्तो रे के
है।
फेरि
रिङ्गाटा चलिछ त्यही माथि घाममा आएर
फेन्ट हुने हो कि डरै लागेर आउँछ
न बोक्न सक्नु न तान्न सक्नु भन्ने।
भने गाह्रो छ मलाई त।
अझै छ है, देखाइदिनु त हाम्रो साथीहरूलाई कहिले खाइसक्नु।
यति छ के अरे घाँस काट्ने सिँगै बाँकी छ, आनन्द बसेर खान्छ।
इन्जोय गरी गरी क्यामेरामा फोकस गरी गरी
घाम डुब्न लागिसक्यो।
जिन्दगीमा साथीहरू खाना र टोइलेट गर्नु मजाले पाइन्छ अरे कि, खानु र मर्नु, टोइलेट गर्नु।
यता मकैबारीतिर राखिदिनुपर्छ त्यो उचालेर आज नआउनु पनि सक्नुहुन्छ ड्याडी, बाबु मान्दैन नि, बिहानै लिएर आउनुहुन्छ बरु।
आलु फेरि नाति रोङ्नु भनेपछि त्यति जाब कुट्दिएको अस्ति हो नि त, बेलुका सुनाउनु भ्याइसक्नु। कति माया गर्नुहुन्छ हौ नाता नातिनाहरूलाई आमा बुवाले। हुन्छ सबैको बाजे बोजूले गर्छन्, तर हाम्रो चाहिँ अलिक बेसी नै छ अरूको हेरी। कति माया गर्नुहुन्छ नानी बाबुलाई दुइटैलाई।
अघिदेखि बसेर के गफ गफ गरेको भनेर होला।
उहाँहरूलाई के थाहा हाम्रो सेक्रेट।
सब काम गर्ने मान्छेहरूको ध्यान चाहिँ यतातिर छ है।
हेर्नु कहिले अलि छिटो छिटो तपाईँहरूले साथ दिनु पऱ्यो कि, वाच टाइम बढ्नु पऱ्यो। 1000 सब्सक्राइबरबाट 2-3 हजार 4 हजार 5 हजार गर्दै 10,000 पुग्नु पऱ्यो। अलिकति हाम्रो पनि छुट्टै ऊ होस् न, लेभल होस् न। सबजनाले हेर्नुहुन्छ, मोबाइल तेर्सानी हेर्नुहुन्छ। गाउँ त गाउँ, अति नै गाउँ, गाउँ त होइन है फेरि यो हुन चाहिँ, तर गाउँमै गाउँ जस्तै छ क्या छन् चाहिँ, तर सबको ध्यान चाहिँ हामीमै हुन्छ खालि।
मरे अनुहार
रातो रातो
धेरै पिरो खायो आज त।
घर जाउन्जेल छोड्छ कि छोड्दैन रातोले।
के डरेर आएछ भन्नुभयो नि उहाँले।
देखाइदिन। वरिपरिको मान्छे नै ढल्ने भइसक्यो समाचार।
हो धेरै पिरो भयो, बोल्नु पनि जिब्रो लटपटिसक्यो आफ्नो पिरोले।
शब्दै गलत निस्केला कि भन्ने डर।
हाँसु आइसक्यो।
फेरि एकचोटि पानी खाने बित्तिकै जान्छ हौ।
स्वादले खाएछ, भरे रिजल्ट के आउने हो थाहा छैन।
गेट करेन्ट लाग्ने हो कि गेटमा चाहिँ। हात हेर्नु त काम गर्ने जस्तो छ, यस्तो राम्रो हात छ हाम्रो, तर के गर्ने। लु साथीहरू अब चाहिँ छिटो छिटो है, ससुराबा आउनु लाग्नुभयो आलु लिन। ससुराबाको अगाडि गर्दै खानु त मिलेन, त्यही भएर अब छिटो छिटो।
छिटो पो कसरी खायो, पिरोले मरिसक्यो। केले टोक्छ कि के हो?
फेरि ड्याडी अग्लो हुनुहुन्छ नि त धेरै नै, हामीले हिँड्ने 4 पाइला त ड्याडी 2 पाइलामा भ्याउनुहुन्छ। कसरी खानु हौ यस्तो पिरो?
कम कम खानु अनि पानी खानु लास्टमा।
बोलाउँछु क्या, आउनु लाग्नु भएको जस्तो छ।
पनि खानु त।
लु अहिले एकछिनमा भेटौँ तपाईँहरूसँग ल। Let's enjoy यो लास्टको
ल छ खसेको।
थम्बनेल गर्छु यो भरे। यत्तिकै फोटो खिचिदिनु पऱ्यो खोइ, त्यो गएर एडिट गरेर फोटो खिच्नु भन्दा आउनु त।
ए तपाईँले झनै दिनु।
ल हामी चाहिँ इन्जोय गरेर खान्छौँ। मात्र खनेर कहाँ हुन्छ र हेर्नु त, यहाँको झिक्रा सबै यो तोरीको यस्तो यत्रो एक रास डिङ्गुरु हाल्यौँ, अब घाँस फेरि बोकेर लिएर जाऊ। यस्तो सफ्ट सफ्ट
आज त बोक्ने सामान नि टन्नै पो छ त तपाईँहरूलाई पनि। उसमा बाल्टिनमा कुटो
खुट्टामा बाल्टिन त यहीँ छोडेर जानु रे त।
पानी ऊ हुन्छ, अप्ठ्यारो हुन्छ।
तर्सिसक्यो हेर्नु त, त्यत्रो काम गरेर पनि उहाँ ऊ के अरे
कुटो कोदालो
कुटो कुटो कोदालो अनि बोतल राम राम दुईवटा बोतल सब थोक बोकेर जानुपर्ने।
दुईवटा बोतल छ,
कहाँ सजिलो छ र हौ बुहारी भई खाना, गाह्रो छ। चर्याम चर्याम घाँस काट्नुमा चर्याम चर्याम भन्दा नि गीतको याद आउँछ, के गर्ने। यसरी चर्याम चर्याम घाँस काट्नुपर्छ हेर्नु साथीहरू।
यसरी खानुपर्छ।
कति राम्रो छ खुट्टा फेरि आफ्नो, ए यति राम्रो खुट्टा लिएर आएको, आउँदै कालो मैलो धुस्रो फुस्रो भएर जानुपर्छ।
उखाल्ने घाँस यतापट्टि नि पो रहेछ त हौ घाँस।
यो चाहिँ बेलुकाको सिनेरी, उहाँनिर दाईको छोरीहरू के भन्छ भतिजिनीहरू त्यहाँ हुनुहुन्छ। पानी हालिहाल्नु भन्नु न हौ, सामान लिएर जानुपर्ने, म त बोक्नु सक्दिनँ त्यत्तिकै त।
भएन भनेर सोध्नु न।
तरकारीको लागि क्याप्सिकम हेर्दैछु ठुल्ठुलो छ कि भनेर, एउटा त भेट्यो, अब एउटा मात्र लग्ने कुरा आएन साथीहरू। यस्तो हुन्छ बोट चाहिँ, एउटा पनि ल ए दुई तिनवटा भए पुग्छ। काम सँगसँगै बेलुकाको तरकारीको व्यवस्था हेर्नु ए क्याप्सिकम। यो घर कुँडे अथवा के भनेर बुझ्नुहुन्छ, बुहारी अथवा हाउसवाइफ भएपछि बिहान के पकाउने बेलुका के पकाउने भनेर हामी के अरे दिदी बहिनीको त सल्लाह यसैमा हुन्छ हो कि होइन भनिदिनु त। कस्तो राम्रो क्याप्सिकम रहेछ एउटा चाहिँ, यो चाहिँ ठुलो रहेछ।
कहिलेकाहीँ त रातभरि पनि निन्द्रा आउँदैन हौ फेरि,
सोचेर
तरकारी के पकाउनु भोलि बिहान भनेर के।
के गर्नु गाह्रो छ हौ। क्याप्सिकम उहाँ परसम्म छ नि, तर के गर्नु फलेकै छैन, भर्खर सुरु हुँदैछ। अब 15-20 दिनमा त। ए साँच्ची मेरो कमेन्टमा मेरो एउटा एकजना साथीले उहाँले सोध्दै हुनुहुन्थ्यो त्यत्रो तरकारी किन्नु पर्दैन होला भन्दै हुनुहुन्थ्यो। हजुरलाई चाहिँ यही भिडियो मार्फत भने पुरै भिडियो हेर्नुहुन्छ भने हाम्रो चाहिँ मेन अकुपेसन मेन ऊ भनेको चाहिँ एग्रिकल्चर हो नि त। हामी चाहिँ त्यही धानको सिजनमा मात्र हामीले धान र मकै मात्र घरमा राख्ने हो, बाँकी अरू सबै बेच्ने हो। हाम्रो घरको मेन इन्कम भनेको चाहिँ के हो? एग्रिकल्चर हो। एनी टाइम ग्रिन भेजिटेबल्सहरू फलाउने, हाम्रो ड्याडी एकदमै मेहनती हुनुहुन्छ, फलाउने अनि बेच्ने गर्छौँ। नत्र त इन्कम खोइ त अब बाहिर भए पनि आफ्नो लागि हुन्छ नि त। अनि घरमा त अब चाहियो, नाता नातिना छन् खुवाउनु पर्यो, चाडबाडमा चाहियो, हरेक कुरामा चाहिन्छ नि त पैसा त। अनि मम्मी ड्याडीको लागि, घर परिवार सबैको लागि, त्यस्तो यसको लागि उसको लागि भन्दा पनि घरको सबैको लागि चाहिँ इन्कम भनेको चाहिँ मेन चाहिँ यही हो, खेती नै हो हाम्रो चाहिँ। यसैबाट इन्कम हुन्छ, त्यही भएर जे पनि हाम्रो चाहिँ धेरै धेरै लाउनुहुन्छ। अनि खाएको खाने, नखाएको बेच्ने, यसै पहिला आफू खाने, मजाले अगाउजेली न्याक्क हुने गरी अनि बल्ल बेच्ने हो है। लु हजुरहरूलाई देखाएँ, इन्जोय गर्नु होला हाम्रो भिडियो हेरेर। तरकारी मेरो कुरा सुन्नुभयो होला, के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। म चाहिँ निहुरी निहुरी के हेरेको भन्नुहुन्छ होला, क्याप्सिकम हेरेको, भेडे खोर्सानी पनि भन्नुहुन्छ है। ठेट नेपाली भाषा भेडे खोर्सानी, इङ्ग्लिसमा क्याप्सिकम, अनि अर्को पनि भन्छन् हौ क्याप्सिकम बाहेक अर्को पनि पप्रिका, पप्रिका पनि भन्छन्। ल हेर्दै गर्नुहोला। फाइनल्ली काम पनि सक्यो, घाँस पनि काटिसक्यो, क्याप्सिकम पनि खोजिसक्यो, खोजेर रेडी गरिसक्यो। अब चाहिँ हामी घर जाँदैछौँ। नानी बाबुहरूले पनि मिस गरिसक्यो होला, फिडिङ गराउनु पर्ने, बिचराहरूको घाँटी सुकिसक्यो होला। अब हामी जान्छौँ, हेर्दै गर्नुहोला। घाँसको लोभी भएपछि हेर्नु साथीहरू, घाँस काटौँ, एक मुठी घाँस काटौँ भन्दै हिँड्नु भएको छ भाउजू चाहिँ। के साह्रो लो
एक अँगालो काटे नि हुन्छ अरे।
घाँसको लोभी भएपछि यस्तो हुन्छ, हेर्नु न, घाँस सोध्दै सोध्दै हिँड्नु भएछ।
ऊ त्यहाँ अलिक ठुलो घाँस, ठुलो घाँस यसो झ्याप पारिहालौँ भनेर।
कति माया लाग्छ है आफ्नो गाईबस्तु भएपछि। ऊ त्यहाँ चाहिँ छोरी, दाइको छोरी, जेठाजुको।
हेर्नु न यो भित्र कस्तो राम्रो के। म त फेरि यस्तो मसिनो घाँस काट्नु भनेन नि, यस्तो ठुल्ठुलो घाँस मात्रै, यो के अरे साग फल्ने।
ल घर जाने बेला भइसक्यो भने घाँस काट्न छोड्नुहुन्न। ल
अलिकति भारी नपुगेको कि भनेर के, नभए त म पनि
कहाँ त्यस्तो गर्थे र भन्नु न, कत्रो ह्याट हौ आमामा।
कसको ह्याट हौ यो यत्रो ठुलो? बाफ्रे बाफ्रे, कत्रो ठुलो हो क्या यो?
घाम होइन पुरै नै छेकिन्छ।
अनुहारको घाम मात्र होइन, आकाशको पुरै घामै छेलिने ह्याट छ। हेर्नु न साथीहरू, यो कत्रो ठुलो चाहिँ ह्याट होला कि बाफ्रे। यहाँ ए घाँस प्रेमी, घाँस भनेपछि चाहिँ जति पनि काटिदिने।
काट्ने मान्छे मै हो अरे कि। यहाँ हेर्नु कस्तो
म चाहिँ अल्छी माया हो, फेरि अल्छी गर्ने काम चाहिँ गर्ने, तर अलिकति गाह्रो हुने बित्तिकै थचक्क बसिहाल्नु पर्ने। के गर्नु, सुखले हुर्केको ज्यान दुःख गर्नै आउँदैन। लु हामी चाहिँ बाल्टी कुरिरहेको छौँ, म सामानहरू हालेर लिएर जाने, त्यही भएर फेरि भिडियो यसो बनाइदिउँ न त, घाँस यहाँ अर्काको ठाउँको घाँस काटेको भनेर।
अर्काको ठाउँको घाँस काट्नु ठुल्ठुलो भयो भने मात्र काट्ने हो, सानसानो जागर चल्दैन, जागर चल्दैन।
ओ बाल्टी लिएर आइदिँदै हुनुहुन्छ हौ त्यहाँबाट। कस्तो साह्रो हो। उहाँ चाहिँ हाम्रो जेठाजु दाईको छोरी, जेठा चाहिँ दाईको। आन्टीको च्यानलमा के भयो त नि देखाउँदा ऊ गर्दा, त्यही त यसो सब्सक्राइब गरिदिनु छैन नहेरे पनि।
त्यस्तो लजाउनै पर्दैन नि, भरे गएर हेर्नु न।
छोरीहरू पनि ताल तालकै हुनुहुन्छ हौ हाम्रो त। फेरि भिडियो हेर्नु, सपोर्ट गरिदिनु, ल आन्टी बनाउनु पर्छ है भनेर अलिकति मोटिभेसन गर्नु। कहाँ हो कहाँ यस्तो हुनुहुन्छ उहाँ, उहाँ हुनुहुन्छ उहाँ छोरी। छोरी पनि के भन्नु, मभन्दा ठुली हुनुहुन्छ, लाजै लाजै लाग्छ छोरी भन्नु पनि। उहाँनिर हुनुहुन्छ एकजना, एकजना उता पर हुनुहुन्छ उहाँ हो। अब हामी चाहिँ लाग्छौँ घरतिर, बाल्टी पनि ल्याइदिइसक्नु भइसक्यो।
अब जाने
ल अब घर जाने, बाटो बाटो भेट्ने हजुरहरूसँग। हामी चाहिँ घर लाग्यो साथीहरू। मेरो छोराले आबी भन्छ नि साथीहरू भने जस्तो साथीहरू घर लाग्यो। बाल्टी टान्डाङ मुन्डुङ बोकेर बेलुकाको हेर्नु समय कस्तो राम्रो, आनन्द चिसो, दिउँसभरि गर्मी भएको, बेलुका चाहिँ शीतल। आजको भ्लग त ड्याम्मै लाएर 1 घन्टाकै हुन्छ है क्या,
पकाएको पनि हाल्नु।
नहाल्ने आज। बुहारी भएपछि कहाँ सुक्ख छ, हतार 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 गरेर आऊ। अब खाना बसाल, बिचरामा भाउजूले रेडी गर्दै हुन्छ। म चाहिँ तरकारीतिर लाग्नु पर्यो, क्याप्सिकम आलु गराउनु पर्यो। यस्तो छ हालत। आउने अनि हतार हतार खाना बसाल्ने, सजिलो छैन नि जिन्दगी साथीहरू, देखे जस्तो भिडियोमै हाँसेको छ नाचेको छ भने जस्तो हुँदैन। यस्तो छ। अर्ग्यानिक क्याप्सिकमको तरकारी रेडी भयो। जति नै ढिला भए पनि अचार त खानै पर्यो। यता भटमास भुट्दैछु, यता क्याप्सिकम, यता भटमासको लागि प्याजहरू काट्दै हुनुहुन्छ। अब बनाएपछि देखाउँछौँ है हजुरहरूलाई अचार चाहिँ। 7:55 भइसकिसक्यो भर्खर। यहाँ हेर्नु न अझै खाना बनिसकेको छैन, गाह्रो। क्याप्सिकम आलु हल्का थोरै मात्र रस, तारेको खुर्सानी अचारको लागि। यहाँ तेल पनि भइसक्यो। 8 बजिसक्यो अचारको चक्करमा। यहाँ 3 आमा छोरा छोरी मिलेर उहाँ हेर्नु न कुचु कुचु पारे।
अचार बिना भात रुच्दैन, के गर्नु गाह्रो छ।
अनुहार देखाएर भन्नु न के
अचार बिना भात रुच्दैन, के गर्नु गाह्रो छ।
10 बजोस् कि 11 बजोस् भन्नु न।
अचार त खानै पर्यो।
मैले किन देखाएको भन्दा हात देखाएको कि कस्तो साह्रो देखेछ। लु मेरो तरकारी पनि रेडी भइसक्यो। यस्तो मिठो स्मेल आयो नि क्याप्सिकम रसको। रस देख्नु होला तर रस चाहिँ छैन है, के अर्ग्यानिक। हाल्ने चिज जति सबै हालिसकेको,
हरियो के अरे हरियो धनियाँ अनि हरियो लसुन होइन, यसको कमी छ।
सर्टकट। लसुन छैन,
तातो छ एकदम।
अरू बेला हराभरा देख्नुहुन्थ्यो, आज रुखा सुखा।
मिठो चाहिँ हल्का कमै हालेछौँ आज।
किनभने
भिडियो हेरेपछि थाहा पाउनुहुन्छ।
थाहा पाउनुहुन्छ, पहिल्यै खाइसकेको छौँ किने गरी। यस्तो राम्रो मान्छेले बनाएपछि अचार त्यसै मिठो। ल साथीहरू, अब हामी खाना खान्छौँ भन्नु त, अनि माथि गएर एकछिन भेट्छौँ।
एकछिन Bye bye.
त्यतिन्जेललाई टाटा बाई बाई। खानासाना आयो खाइवरी आएर रुममा बाबुलाई पनि सुताइसकिसकेँ। आज चाहिँ म केही बोलिनँ किनभने एकदमै थाकिरहेको छ। हजुरहरूले भिडियो हेरेर थाहा पाइसक्नु भइसक्यो। अब चाहिँ भोलिको भ्लगमा भेट्नेछौँ। आजलाई यति नै।